गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। गोरखा नगरपालिका 8 नम्बर वडा कार्यालयको आयोजनामा गोरखा नगरपालिका वडा नम्बर 8 को वडा कार्यालय भवनको शिलान्यास कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा वडा नम्बर 8 का वडा अध्यक्ष ऋषिराम खत्रीको अध्यक्षतामा प्रमुख अतिथि गोरखा नगरपालिका नगर प्रमुख कृष्णबहादुर राणा, विशिष्ट अतिथि गोरखा नगरपालिका उपप्रमुख मसलीमाया ठोकर, विभिन्न संघ संस्था कर्मचारी लगायत सम्पूर्ण वडाका वडाध्यक्ष, समाजसेवी, बुद्धिजीवी तथा स्थानीयहरूको सहभागीमा उक्त कार्यक्रम भएको जानकारी वडा सचिव प्रकाश ढकालले जानकारी दिनुभएको छ। साथै उक्त कार्यालय भवनलाई सहयोग गर्नुहुने चन्दादाताहरूलाई दोसल्ला ओढाएर सम्मान समेत गरिएको जानकारी दिनुभएको छ।
धन्यवाद, आभार। हाम्रो आमन्त्रणलाई स्वीकार गर्दै प्रमुख अतिथि लगायत विशिष्ट अतिथि सबै अतिथिजनहरू यहाँ उपस्थित भएर यो कार्यक्रमलाई गुणात्मक ढङ्गले सिङ्गो नगरकै प्रतिनिधित्व हुने ढङ्गले यहाँ उपस्थित भएर यो कार्यक्रमलाई समापन गरिदिनु भयो। यसका लागि चाहिँ सबैलाई आभार व्यक्त गर्न चाहन्छु। र यो हामीले साह्रै ठुलो केही गर्न खोजे होइन, उपस्थितिमा महत्त्वपूर्ण उपस्थित गराउने र खर्चलाई न्यूनीकरण गर्ने ढङ्गले र सेवालाई पारदर्शिता गर्ने। र हामी करिब करिब 6600 चलानी गर्दा रहेछौँ हाम्रो वडाबाट वर्षमा। त्यसको 25 देखि 30% चाहिँ कागजपत्र बिग्रिँदो रहेछ। अनि त्यो गाडी चढ्न पर्दा फेरि सेवाग्राहीलाई अलि भार पर्दो छ। यहाँबाट चाहिँ भोलि हिँडेर गयो भने 5 मिनट, गाडी यहाँ गयो भने 5 मिनट हो यहाँबाट प्रशासनिक इकाइमा। त्यसैले हामीले यो ठाउँलाई चाहिँ अलिकति केन्द्र बनाउँदै अगाडि बढेका हौँ। यहाँहरूको उपस्थितिलाई आभारसहित धन्यवाद दिँदै यो शिलान्यास कार्यक्रम समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।
ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो। अरे फुलले हजुर नि अक्षता फुल अक्षता लिनु नि त। हरि ओम मा स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। पयः पृथिव्यं पयः ओखरिखु पयो दिव्यन्तरिक्षदा तदिशा सन्तु मह्यं विष्णोररातमसि विष्णोः सप्रतु विष्णो सूरसि विष्णोर्वैष्णवमसि विष्णव दूरोऽसि वैष्णवमसि विष्णवे स्वाहा।
तथा सम्पूर्ण यस गोरखा नगरपालिका वडा नम्बर 8 का सम्पूर्ण व्यक्तित्वजीवहरूमा यस आजको गोरखा नगरपालिका वडा नम्बर 8 वडा कार्यालय भवनको शिलान्यास कार्यक्रममा उपस्थिति भइदिनु भयो। आफ्नो व्यस्त अहिलेको मौसम पनि र कामको पनि व्यस्तको समय पनि उपस्थित भइदिनु भएकोमा विशेष आभार गोरखा नगरपालिका वडा नम्बर 8 को तर्फबाट व्यक्त गर्न चाहन्छौँ र यस शिलान्यास कार्यक्रमको लागि सम्पूर्ण अतिथिहरूलाई स्वागत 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 भन्दछु। हस्, धन्यवाद।
वडा कार्यालय भवन निर्माणको लागि जग्गादाताहरूले जग्गा उपलब्ध गराउनु भएकोमा उहाँहरूलाई दोस्रो उडाएर सम्मान गरिदिनु र म आदरणीय नगर प्रमुखज्यू र उपप्रमुखज्यूलाई अनुरोध गर्दछु। नारायण श्रेष्ठज्यू, उहाँको पैतृक सम्पत्ति आफ्नो पिताको नाममा भएको सम्पत्ति बडा दाजुभाइहरू सम्पूर्ण मिलेर उहाँहरूले जग्गा उपलब्ध गराउनु भएको बेहोरा समेत यहाँहरूलाई जानकारी गराउँछु। त्यस्तै भीमकुमार श्रेष्ठज्यू, त्यस्तै भीमकुमार श्रेष्ठज्यू।
हेलाल श्रेष्ठका छोरा अर्जुनलाल श्रेष्ठज्यू।
यस कार्यक्रममा जहाँसम्म यो आज शिलान्यास कार्यक्रमसँग आइपुग्नका लागि आफ्नो भूमि 8 नम्बर वडा कार्यालयलाई उपलब्ध गराई यो भवन निर्माण प्रक्रियामा अमूल्य योगदान गर्नुहुने आज सम्मानित आदरणीय मेरो बुबा बुद्धिप्रसाद श्रेष्ठका चार भाइ छोरा दाजु दिलप्रसाद श्रेष्ठ, मुक्तिनारायण श्रेष्ठ, रेशम बाबु श्रेष्ठ, भीम कुमार श्रेष्ठ तथा गोर्खा नगरपालिका वडा 6 बस्ने भैयालाल श्रेष्ठका यहाँ उपस्थित हुनुभएका छोरा अर्जुन बाबु श्रेष्ठ र विभिन्न टोल विकास संस्थाबाट यहाँ प्रतिनिधिमूलकमा उपस्थित हुनुभएका वडा टोल विकास संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, वडा नम्बर 8 को कार्यक्षेत्रभित्र विभिन्न क्रियाशील महिला सञ्जाल, महिला समूहहरू उपस्थित विभिन्न सामाजिक संस्थाहरू, सामाजिक सार्वजनिक सामाजिक क्षेत्रमा क्रियाशील सामाजिक व्यक्तित्वहरू, आम वडावासीहरूमा आजको यो दिनमा हामीले यो अवस्थामा आइपुग्नलाई यहाँहरूले गर्नुभएको योगदान र हामीले आजको यो आजलाई आमन्त्रण गरेको हाम्रो आमन्त्रणलाई स्वीकार गर्दै उपस्थित हुनुभएकोमा सर्वप्रथम गोर्खा नगरपालिका वडा नम्बर 8 वडा समिति र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई नमन र आभार व्यक्त गर्न चाहन्छु। त आदरणीय उपस्थित महानुभावहरू, स्थानीय शासन सञ्चालन ऐन 2074 बमोजिम सोमा भएका अधिकारहरू स्थानीय प्रशासन इकाइ वडा कार्यालय सञ्चालन गर्नलाई महत्त्वपूर्ण त्यहाँबाट सेवा दिनका लागि एउटा संरचनाको आवश्यकता पर्छ, त्यो स्थानको आवश्यकता पर्छ, जनशक्तिको आवश्यकता पर्छ, स्रोतको आवश्यकता पर्छ र त्यो स्रोत परिचालन गर्ने योजनाको आवश्यकता पर्छ। यो सबै आवश्यकतालाई ध्यानमा राख्दै पहिलो हामीले स्पेस ठाउँ निर्धारण गर्ने सिलसिलामा अस्थायी रूपमा गोर्खा नगरपालिका 8 को भूकम्पको घरको एउटा तलाको दुईटा कोठामा हामी सञ्चालन गरिरहेका थियौँ। त्यो अवस्थामा सेवा प्रदान गर्न र सेवाग्राहीलाई अलि कठिन अवस्थै थियो। त्यो अवस्थालाई हामीले जग्गा खोज्ने क्रममा गोर्खा नगरपालिकाको गेटैदेखि सुरुवात गर्यौँ। जहाँ हामी गोर्खा नगरपालिका थियौँ त्यो गेटबाटै सुरु गर्यौँ। आफ्नो पहिचानसहित वडा कार्यालयको एउटा संरचना चाहिन्छ भन्ने ढङ्गले छलफल गर्दै गर्दै आउँदा फेरि यो ठाउँ जहाँ जनसङ्ख्याको हिसाबले र जनताको पपुलेसन, जनताको काम कारबाहीको हिसाबले सङ्घीय कार्यालयहरू मालपोत, सिडिओ कार्यालय, प्रहरीसम्म जानका लागि र यो जनघनत्वको हिसाबले यो ठाउँ अगाडि बढेको र यहाँ केही सार्वजनिक जग्गा करिब करिब 17-18 आना सार्वजनिक जग्गा रहेको र त्यो प्रक्रिया अगाडि बढाउनका लागि अहिलेको हाम्रो उसले सार्वजनिक जग्गा मात्रै भएर नहुने, कार्यालयको नाममा लाल पूर्जा चाहिने। त्यसकारणले मैले आदरणीय बुद्धि प्रसाद श्रेष्ठका छोराहरूसँग सल्लाह गरेँ, भैयालाल श्रेष्ठको छोरा अर्जुन बाबुसँग सल्लाह गरेँ, तपाईँहरूलाई यहाँ ठाउँ अवस्था थोरै सार्वजनिक जग्गा छ, तपाईँहरूले अलिअलि योगदान गर्नुभयो भने हामी यहाँ अगाडि बढाउन सकिन्छ भन्ने भएपछि हामी यसको लागि सहयोग गर्छौँ भन्ने भइसकेपछि मैले सबै टोल विकास समिति, आम जनसमुदायसँग, आम नागरिक बुद्धिजीवीहरूसँग छलफल गर्दै जाँदा यसलाई चाहिँ स्वीकार योग्य भयो। स्वीकार योग्य भएर मलाई यसमा चाहिँ अनुमोदन गरिदिनु भयो। वडा कार्यालयलाई, वडा समितिले यसलाई प्रक्रियागत अगाडि बढाउने प्रयास अगाडि गयो र त्यो भइसकेपछि हाम्रो वडा कार्यालय र आदरणीय बुद्धि प्रसाद मान प्रसाद श्रेष्ठका छोराहरू दुई तर्फबाट उहाँहरूले फेरि माइलो छोरो डिल प्रसाद मुक्तिनारायण र रेशम बाबु भीमकुमारले अख्तियारी रूपमा माइलो छोरालाई दिनुभयो मुक्तिनारायण दाईलाई। मुक्तिनारायण दाई, मुक्तिनारायण श्रेष्ठ र 8 नम्बर वडा कार्यालय बीच यो जग्गा आदान प्रदान गर्ने सम्झौता भएर मालपोत कार्यालय गोर्खामा यसको चाहिँ औपचारिक रूपमा 8 नम्बर वडा कार्यालय रहेको छ। र म आदरणीय नगर प्रमुख, नगर उपप्रमुख र हामी वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यहरूलाई यही मञ्चबाट फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। सबै मतले यो केन्द्रलाई चाहिँ सदर गरिदिनु भएको छ र हामीले उहाँहरूलाई चाहिँ धन्यवाद पनि दिनपर्छ। सबै नगर कार्यपालिकादेखि नगरसभाले चाहिँ यसलाई अनुमोदन भएर आएको अवस्था छ। र अब यसपछि हामीले स्रोत खोज्नका लागि, यो भवन निर्माण कार्यका लागि स्रोत खोज्नका लागि हामी देशका सबै दरबारहरू चार्यौं, सबै दरबारहरू चार्यौं, सबै दरबारमा ढकढक्यायौं। सायद एउटा किताबै छ यसको, तर आफ्नै दरबार काम लाग्यो। यसको सम्पूर्ण खर खजाना आदरणीय मेयर साहब, उपमेयर साहब र हामी नगरसभा समेतबाट यसलाई अनुमोदन भएर सम्पूर्ण यसको खर्च चाहिँ नगरपालिकालाई छ, नगरपालिकाबाट बेहोर्ने अवस्था छ। तर त्यति हुँदाहुँदै पनि यहाँ केही हामीले चाहे जस्तो भने जस्तो यो गोर्खा सदरमुकामको केन्द्रमा रहेको, जिल्लाको केन्द्रमा रहेको यो वडा रहेको हुनाले यो भने जस्तो हामीले सबै कुरा जमिन पाउन नसक्ने र भएकोलाई न्यूनतम उपयोग गर्न पर्ने अवस्थाले अहिले हामीले देखिरहँदा फेरि कार्यालय आफ्नो आफ्नो ठाउँमा रहेर कार्यालय सञ्चालन गर्नलाई सकिने अवस्था, तर सबै कुराको व्यवस्थित मापदण्ड अनुसारको नहुने र खरिद गर्न नसकिने अवस्था भएको हुँदा हामीले यसलाई गएको छ। र भोलि अब यहाँ वडा कार्यालय छ, भोलि राज्यको छ, बिस्तारै यसलाई क्षेत्रफल बढाउँदै जान सकिन्छ। यही कुराहरू मैले राखेँ। केही अपुग्ता छन् यहाँ, थुप्रै केही अपुग्ता छन्, हुँदाहुँदै पनि यसलाई अगाडि बढाउने पर्ने अवस्था छ र हामी यसैलाई यहाँहरूले अनुमोदन गरिदिनु भएको छ। यही कुरा राख्दै फेरि पनि यहाँहरू हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यो शिलान्यास अथवा सुरुवात कार्यक्रममा यहाँहरू उपस्थित भई यो कार्यक्रमलाई महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु, यसको लागि धन्यवाद दिँदै यो हाम्रो आमन्त्रणलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण र यो उद्घाटन कार्यक्रम सफल गरिदिनु भएकोमा आदरणीय नगर प्रमुख, उपप्रमुख लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म यस क्षणबाट चाहिँ यहाँहरू समक्ष ओझेल पर्न चाहन्छु। धन्यवाद, नमस्कार।
एकदमै राम्रो पिच्चै रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।